हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. तपाईहरु सन्चै हुनुहुन्छ होला हैन, म पनि सन्चै छु। कोरियामा चाहिँ आजभोलि टेम्परेचर चाहिँ हैन माइनसमा गइरहेको छ, -10 -12 छ। सो जाडो एकदमै धेरै छ कोरियामा चाहिँ। तपाईहरु पनि यदि कोरियामा हुनुहुन्छ भनेदेखि चाहिँ आफ्नो ख्याल गर्नु होला, न्यानो न्यानो कपडाहरू चाहिँ लगाउनु होला हैन। सो तपाईहरुमा आज म फेरि पनि एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु हैन। नयाँ भन्दा पनि यो अब न्युज आएको त हैन 4-5 महिनै भइसक्यो, तर मैले चाहिँ भिडियो बनाउन बाँकी नै थियो। सो मैले चाहिँ हैन आज चाहिँ फुर्सद भएको कारणले गर्दाखेरि चाहिँ आज फेरि हैन एउटा नयाँ भिडियो लिएर आएको छु। सो तपाईहरुले भिडियो टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज चाहिँ म के को विषयमा कुरा गर्न गइरहेको छु भनेर। सो अवश्य पनि कोरियामा चाहिँ अबदेखि चाहिँ F3 visa वाहकले चाहिँ लिगल रूपमा काम गर्न मिल्ने भएको छ। अर्थात् डिपेन्डेन्ट भिजामा आउनु भएको हाम्रो एसएनको भिजाको आफ्नो हस्बेन्ड अथवा वाइफले पनि अबदेखि चाहिँ साउथ कोरियामा लिगल रूपमा काम गर्न मिल्ने भएको छ। र यो चाहिँ एकदमै खुसीको कुरा हो, किनभनेदेखि पहिले चाहिँ हाम्रो डिपेन्डेन्ट भिजामा आउनुभएको साथीहरूले चाहिँ हैन आफ्नो हस्बेन्ड अथवा वाइफले चाहिँ लिगल रूपमा काम गर्न पाउनु हुँदैन थियो र लुकीछुपी काम गर्नेहरू चाहिँ हैन गर्नुपर्ने अवस्था थियो भनेदेखि अबदेखि चाहिँ हामीले लिगल रूपमा चाहिँ कोरियामा हैन तपाईँको डिपेन्डेन्ट भिजा आउनुभएको व्यक्तिले काम गर्न मिल्ने भएको छ। र त्यसका लागि चाहिँ तर सीमित एरियाहरूमा मात्रै हामीले चाहिँ काम गर्न मिल्ने छ हैन, जुनै पनि एरियामा चाहिँ हामीले काम गर्न मिल्ने होइन। त्यसै गरी तपाईँको चाहिँ यदि म्यानुफ्याक्चरमा तपाईँ काम गर्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ हैन आफ्नो हस्बेन्ड अथवा वाइफले लिएर कोरियामा आउनुभयो भनेदेखि तपाईँको हस्बेन्ड अथवा वाइफले पनि म्यानुफ्याक्चरमै आफ्नै कम्पनीमा काम गर्न चाहिँ मिल्दैन हैन। त्यसको लागि चाहिँ केही हैन एरिया तोकिदिएको छ, जुन क्षेत्रमा मात्रै हामीले चाहिँ लिगल रूपमा काम गर्न मिल्छ हैन डिपेन्डेन्ट भिजाले। सो आजको भिडियोमा तपाईँहरू माझमा हैन कोरियामा F3 भिजामा हैन डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो एसएनको भिजाको हैन होल्डरले चाहिँ F3 visa वाहकले चाहिँ कुन कुन एरियामा चाहिँ काम गर्न मिल्छ र त्यसका लागि चाहिँ हामीले चाहिँ के के योग्यताहरू चाहिन्छ हैन, यो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू आज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभनेदेखि तपाईँहरू माझमा चाहिँ मैले कोरिया सम्बन्धीको विभिन्न हैन इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु, तपाईँहरूलाई एकदमै काम लाग्न सक्छ। र यदि तपाईँहरू चाहिँ मेरो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ र तपाईँहरू पनि अब कोरियामा चाहिँ हैन एसएनको भिजाको डिपेन्डेन्ट भिजामा आउन चाहनु हैन खोजिराख्नु भएको छ भनेदेखि तपाईँहरू पनि काम गर्न मिल्ने भएको छ। तर तपाईँहरूले चाहिँ त्यसका लागि चाहिँ कोरियन भाषा चाहिँ अवश्य पनि पढ्नु होला हैन। यदि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ नेपालबाट आउनको लागि भने पनि तपाईँहरू चाहिँ त्यहीँ पनि हैन कोरियन भाषाको चाहिँ खङ्गो हैन अध्ययन चाहिँ गर्नु होला हैन, सिक्दै गर्नु होला, किनभनेदेखि कोरियामा आएपछि भाषा चाहिँ हामीलाई जानेन भनेदेखि एकदमै गाह्रो हुन्छ र काम भेट्न पनि गाह्रो हुन्छ। काम भेटाए पनि तपाईँलाई चाहिँ हैन साहुहरूले चाहिँ अब भाषा राम्रोसँग जानेन भनेदेखि राम्रोसँग काम गर्न बुझिँदैन काम गर्ने बेलामा। त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ काम भेटाए तापनि तपाईँहरूलाई चाहिँ फेरि कामबाट निकाल्ने चान्स चाहिँ धेरै हुन्छ हैन। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ कोरियन भाषा अवश्य पनि सिक्नु होला, पढ्नु होला। र अहिले पनि अब काम गर्नको लागि चाहिँ फेरि हैन भाषा चाहिँ अनिवार्य नै छ। सो अब चाहिँ म आजको भिडियोको टपिकतर्फ लागेँ हैन। कोरियामा चाहिँ हाम्रो F3 visa बाहक हैन एसएनको भिजाको डिपेन्ड आउनुभएको व्यक्तिहरूले चाहिँ कुन कुन एरियामा काम गर्न मिल्छ र त्यसका लागि चाहिने योग्यताहरू चाहिँ के के हो त हैन, त्यो विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सो अब चाहिँ भिडियोलाई लामो नबनाइकन सुरु गर्न चाहेँ है त। सो फर्स्टमा कुरा गरौँ हाम्रो एसएनको भिजाको डिपेन्डेन्ट भिजा आउनुभएको हाम्रो हस्बेन्ड अथवा वाइफले F3 visa वाहकले चाहिँ लिगल रूपमा काम गर्नको लागि चाहिँ हामीले इमिग्रेसनबाट वर्क पर्मिट लिनुपर्ने हुन्छ हैन। वर्क पर्मिटको लागि चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ विभिन्न डकुमेन्टहरू तयारी गरेर। यो सम्बन्धी चाहिँ फेरि म अर्को भिडियो बनाउने छु हैन। हामीले चाहिँ वर्क पर्मिट लिनको लागि चाहिँ के के डकुमेन्टहरू चाहिँ बनाउनु पर्छ भनेर अर्को भिडियोमा म तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। भनेदेखि हामीले चाहिँ फर्स्टमा चाहिँ डकुमेन्ट रेडी गरेर हैन हामीले चाहिँ इमिग्रेसनमा गएर एप्लाई गरेर हैन वर्क पर्मिटको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र इमिग्रेसनले चाहिँ हामीलाई डकुमेन्टहरू हेरेर चेक जाँच गरेर वर्क पर्मिट दिइसके पछाडि मात्रै हामीले चाहिँ लिगल रूपमा काम गर्न मिल्ने हो हैन। सो फर्स्टमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो डकुमेन्ट रेडी गरेर तयारी गरेर चाहिँ हैन वर्क पर्मिट लिनु पर्यो है त। त्यसको लागि चाहिँ हामीलाई चाहिँ 12 मान्छे हामीलाई पैसा लाग्छ हैन, सेप इमा हुन्छ पैसा हामी सुसुरो लाग्ने गर्दा त्यसको लागि चाहिँ इमिग्रेसनले चार्ज लिन्छ र हामीले वर्क पर्मिट पाएपछि मात्रै हामीले काम गर्न मिल्ने हो। सो अब कुरा गरौँ कोरियामा एसएनको भिजाको डिपेन्डेन्ट भिजा आउनु भएको F3 visa वाहकले चाहिँ हैन कोरियाको कुन कुन एरियाहरूमा चाहिँ काम गर्न हैन लिगल रूपमा मिल्ने हो भनेर। सो फर्स्टमा रहेको छ हाम्रो हैन तपाईँको नोङ अफ, छोक्सान अफ हैन, तपाईँको चाहिँ हाम्रो कृषि क्षेत्रमा त्यसै गरी पशुपालन क्षेत्रमा चाहिँ हामीले चाहिँ लिगल रूपमा हैन काम गर्न मिल्ने भएको छ। त्यसै गरी हाम्रो अर्को भनेको अप हैन, तपाईँको चाहिँ अप भनेको चाहिँ हाम्रो मत्स्य पालन सम्बन्धी हैन हाम्रो चाहिँ माछा मार्ने त्यसै गरी माछा केलाउनेहरू कामहरू त्यसमा हैन गर्न मिल्ने भयो। त्यसै गरी अर्को भनेको हाम्रो चाहिँ रहेको छ इमप। इमप भनेको चाहिँ हाम्रो होइन, वन जङ्गल फलानी गर्ने एरियामा चाहिँ हामी काम गर्न मिल्छ होइन। हाम्रो जुन स्किल नभएको कामहरू वन जङ्गल सम्बन्धीको होइन फलानी गर्ने कामहरू चाहिँ हामीले गर्न पाउने भयो। र यो हाम्रो पशुपालन, कृषि, त्यसै गरी तपाईँको चाहिँ हाम्रो मत्स्य पालन, त्यसै गरी हाम्रो वन फलानी सम्बन्धी होइन हामीले काम गर्न मिल्ने भयो। र यसका लागि चाहिने योग्यता भनेको चाहिँ हाम्रो चाहिँ सावेथङ्ग प्रोग्राम होइन, जसलाई चाहिँ किप पनि भनिन्छ। किपको चाहिँ हाम्रो 2 लेभल भाषा पास गरेको हुनु पर्यो होइन कोरियन भाषाको दक्षतामा। त्यसै गरी तपाईँको चाहिँ हाम्रो यदि हामीले सावेथङ्ग प्रोग्राम केआइपी पढेको छैन भनेदेखि चाहिँ हाम्रो टपिकको हामीले इक्जाम दिएर 2 लेभल होइन पास गरेको सर्टिफिकेट तपाईँसँग छ भनेदेखि तपाईँले चाहिँ हाम्रो कृषिमा भयो, त्यसै गरी पशुपालनमा भयो होइन, मत्स्य पालनमा भयो, त्यसै गरी तपाईँको चाहिँ वन फलानी क्षेत्रमा तपाईँले काम गर्न पाउनुहुन्छ होइन त। त्यसै गरी अर्को क्षेत्र भनेको चाहिँ हाम्रो रहेको छ हाम्रो तपाईँको चाहिँ खासा बुनिया भनेर होइन। खासा बुनिया भनेको चाहिँ हाम्रो खासा भनेको चाहिँ घरायसी कामहरू होइन, तपाईँको घरको सरसफाइ गर्ने होइन, अब तपाईँको लुगाहरू धुने होइन लगायत कामहरू चाहिँ हाम्रो घरायसी कामहरू पनि हामीले चाहिँ गर्न मिल्ने भएको छ। तर यो चाहिँ अब हतापता भेट्न गाह्रै पर्छ होइन, तर भेटेको खण्डमा चाहिँ हामीले अब लिगल रूपमा काम गर्न मिल्ने भयो होइन। खासा बुनिया भनेको चाहिँ हाम्रो के हो भन्दा घरायसी कामहरू है त। र यो खासा बुनियामा हामीले काम गर्नको लागि घरायसी कामहरू गर्नको लागि चाहिने योग्यता भनेको चाहिँ हाम्रो कोरियन भाषाको 2 लेभलको सर्टिफिकेट किपको अथवा तपाईँको चाहिँ टपिकको भइहाल्यो। त्यसै गरी तपाईँको चाहिँ हाम्रो चाहिँ यसको लागि चाहिँ ट्रेनिङको सर्टिफिकेट पनि चाहिने हुन्छ होइन। जस्तो तपाईँको चाहिँ हाम्रो खासा खेयुक इसुजुङ भनेको छ होइन, हाम्रो चाहिँ यस सम्बन्धीको ट्रेनिङ पनि चाहिन्छ, हामीलाई चाहिँ ट्रेनिङ सर्टिफिकेट पनि चाहिने हुन्छ भनेदेखि अर्को रहेको छ हाम्रो इसनको भिजाको डिपेन्ड आउनुभएको व्यक्तिले लिगल रूपमा काम गर्न मिल्ने एरिया भनेको चाहिँ अर्को भनेको चाहिँ हाम्रो रहेको छ हाम्रो युक्का है। युक्का भनेको चाहिँ हाम्रो बालबच्चाहरूको हेरचाह गर्नको लागि चाहिँ होइन हेरचाह गर्ने काम हो। सो यसको लागि चाहिँ हामीले काम गर्न मिल्ने भएको छ। यसको लागि पनि हामीलाई चाहिने भनेको चाहिँ तर भाषाको लेभल चाहिँ अहिले चाहिँ हाम्रो 2 लेभल थियो होइन, अरू एरिया भनेदेखि यसमा चाहिँ हामीलाई भाषाको लेभल केआइपीको सायसँग प्रोग्रामको चाहिँ तपाईँको चाहिँ 4 लेभल पास गरेको सर्टिफिकेट हुनु पर्यो अथवा तपाईँले चाहिँ टपिक इक्जाम दिएर चाहिँ 4 लेभल पास गरेको सर्टिफिकेट हुनु पर्यो। त्यसै गरी तपाईँले चाहिँ होइन युकाको चाहिँ खेयुक इसुजुङ तपाईँले चाहिँ होइन त्यो सम्बन्धीको ट्रेनिङ पनि लिएको सर्टिफिकेट पनि तपाईँलाई चाहिने हुन्छ है त। सो हामीले अबदेखि चाहिँ एसियन भिजा डिपेन्डेन्ट भिजाले चाहिँ होइन कोरियामा लिगल रूपमा काम गर्न मिल्ने एरियाहरू भनेको चाहिँ हाम्रो कृषि, पशुपालन, मत्स्य पालन र वन फलानी भइहाल्यो होइन। त्यसै गरी तपाईँको चाहिँ हाम्रो अर्को भनेको खासा बुन्ने, खासा बुन्ने भनेको चाहिँ हाम्रो कोरियाको घरायसी कामहरू भइहाल्यो। त्यसै गरी अर्को रहेको छ हाम्रो युक्का है, युक्काको लागि चाहिँ हाम्रो चाहिँ बालबच्चाको हेरचाह गर्ने कामहरू। सो हामीले चाहिँ यसरी लगभग लगभग 3-4 वटा भनौँ न होइन, यसरी चाहिँ हामीले काम गर्ने एरियाहरू चाहिँ रहेको छ र यो क्षेत्रहरूमा चाहिँ हामीले काम गर्न मिल्छ। जसको लागि चाहिँ भाषा चाहिँ अनिवार्य बनाइएको छ, मिनिमम पनि 2 लेभल चाहिने भइहाल्यो होइन। त्यसै गरी तपाईँ चाहिँ बालबच्चाको काम हेरचाह गर्ने काम गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले त्यसको लागि तपाईँले चाहिँ भाषाको लेभल सर्टिफिकेटको 4 चाहिँ होइन पास गरेको हुनुपर्छ। तपाईँले सायसँग प्रोग्रामको केआइपीको होस् अथवा तपाईँको चाहिँ हाम्रो टपिकको 4 लेभल तपाईँले पास गरेको हुनुपर्छ है त। सो आजको भिडियो हेरेर तपाईँहरूले कोरियामा एसियन भिजाको डिपेन्डेन्ट भिजा आउनु भएको आफ्नो हस्बेन्ड अथवा वाइफ होइन F3 visa बाहेकले चाहिँ कोरियामा कुन कुन एरियाहरूमा चाहिँ काम गर्न मिल्छ र त्यसका लागि चाहिँ चाहिने योग्यताहरू चाहिँ के के हो भनेर तपाईँहरूले पक्कै पनि थाहा पाउनु भयो होला होइन। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँहरूले चाहिँ अझै पनि राम्रोसँग बुझ्नु भएको छैन भनेदेखि चाहिँ मैले यहाँ स्क्रिनमा पनि राखिदिनेछु होइन, तपाईँहरूले स्क्रिनमा पनि हेर्नु होला। यहाँ चाहिँ तपाईँले चाहिँ कोरियामा होइन F3 visa बाहेकले चाहिँ कुन कुन एरियामा होइन लिगल रूपमा काम गर्न मिल्छ, त्यसै गरी तपाईँको चाहिँ चाहिने योग्यताहरू के के हो भनेर मैले यहाँ पनि राखिदिएको छु होइन, तपाईँहरू यो पनि हेर्न सक्नुहुनेछ। र तपाईँहरूले अझै पनि केही बुझ्नु भएन भनेदेखि चाहिँ मेरो भिडियो कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। र यदि तपाईँहरू चाहिँ नयाँ हुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। र तपाईँहरू माझमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने नै छु। र त्यतिन्जेलसम्म तपाईँहरू चाहिँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.